यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै नमस्कार। अनि आएर यहाँ हेरिदिनु भयो, यहाँनिर हामीलाई सपोर्ट गर्न आउनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। मेरो नाम चाहिँ रेशमा घिमिरे हो र I was born in Kathmandu, तर मलाई चाहिँ अब सानैदेखि चाहिँ विराटनगरमै त्यहीँ हुर्केँ र यो फिल्ड त मेरो लागि धेरै नै नौलो छ, धेरै नै धेरै नै स्ट्रेन्ज लाग्यो सुरु सुरुमा त होइन। र यो साईनो मायाको जुन प्रोजेक्ट छ यो चाहिँ मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट र प्रिसियस प्रोजेक्ट हो। र म चाहिँ हजारौँ भन्नाले हजारौँ कन्टेस्टेन्टहरू भन्नाले पार्टिसिपेसनहरू हुन्थ्यो त्यहाँनिर, त्यहाँबाट सेलेक्सन भएर मलाई अरुण सरले चाहिँ यो साईनो मायाकोमा खेल्ने मौका दिनुभयो। सानैदेखि चुलबुले अलिकति हुन्छ नि, ऐना हेरेर आफैले एक्टिङ गर्न खोज्थेँ, तर अब सेवाप्रति पनि मेरो लगाव थियो, त्यही भएर डेन्टिस्ट पढ्ने मेरो एकदम सपना थियो। र अहिले ब्याचलर इन नर्सिङ गर्दैछु र यति धेरै बिजी हुँदो रहेछ यो सेक्टरमा, नर्सिङ फिल्डमा, आफूले चाहेर पनि कति कुरा गर्न सकिँदैन रहेछ। धेरै अब सरहरूले भन्नुभयो अर्को नेक्स्ट मुभी गर्नुपर्छ, नेक्स्ट मुभी गर्नुपर्छ, रेडी त छु अनि स्क्रिप्ट पनि राम्रो राम्रो पनि पढेको छु, तर त्यो गर्न मौकै पाएको छैन। यो अब जब ब्याचलर सकिन्छ फेरि पनि यो फिल्डमा म आउँछु र केही चमत्कार गर्ने कोसिस गर्छु। यो साईनो मायाकोमा चाहिँ मेरो रोल भनेको हाम्रो जतिन सरको अपोजिटमा छु र उहाँलाई धेरै सपोर्ट गर्ने, उहाँको हरेक कुराहरूलाई चाहिँ हुन्छ नि अलिकति यो गर्नुपर्छ यो गर्नु पर्दैन भन्ने खालको रोल छ मेरो। धेरै एक्साइटेड छु। जे होस् अब चैत 4 गते रिलिज हुँदैछ, सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र मेरो इन्टायर टिमलाई कङ्ग्रेचुलेसन गर्दै मलाई धेरै मन पऱ्यो मेरो trailer. I'm excited, thank you.
अघि हाम्रो रामकुमारजीले अघि नै भनिसक्नु भएको छ, हामीले हाम्रो कामहरू सम्पूर्ण सकिसकेका छौँ र अब सम्पूर्ण काम चाहिँ यहाँहरूको जिम्मामा छ। अब म 7-8 वर्षदेखि हाम्रो के भन्छ मकालु टेलिभिजनमा हाम्रो म।
धन्यवाद। औपचारिक हो कि अनौपचारिक कार्यक्रम मैले छुट्याउन सकेको छैन। दाइ म के बोल्छु, सर्वप्रथम चाहिँ यो साईनो मायाको यो भ्यालेन्टाइन डेको ठ्याक्क अघिल्लो दिन हामी यसरी मायाकै साइनो गाँस्न पाउँदा ट्रेलरबाट दर्शकहरूमा एउटा एकदम अपेक्षा गरेका छौँ। फिल्म भन्न त नयाँ कलाकारहरूले गरेको भनेर बजारमा आए पनि फिल्म डेफिनेटली एकदमै माया गर्नेहरूको फिल्म बनेको छ। मैले जति पनि हेरेको छु, यहाँबाट आफ्नो कामलाई छुट्याएर विराटनगर गएर धरान गएर हामीले सुटिङ गर्दा र मलाई चाहिँ एउटा खुसी के लागेको छ भने हामीलाई जति पनि चलचित्रकर्मीहरूले हामी जस्तो कलाकारहरूलाई लिन्छन्, लाउड कमेडीको लागि लिएका हुन्थ्यो भने यो फिल्ममा चाहिँ मैले एउटा छुट्टै अभिनय गर्न मौका पाएको छु। यसको लागि चाहिँ मैले यो साईनो मायाको टिमलाई र यो स्क्रिप्ट लेख्नुहुने अरुण सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि यो फिल्ममा चाहिँ म एउटा कलाकार मात्रै हो, कथा भन्दिनँ म, किनभने यसमा मेरो पेयर हुनुहुन्छ, उहाँ बसेर चुइगम चपाएर बस्नु भएको छ होइन, उहाँसित मेरो एउटा जोडी जमेको छ र मेरै सिरियलको नारायण बाजे राजु कमेडीले पनि राम्रो रोल गरेको छ। तपाईँहरूलाई मायाका कुराहरूमा अलिकति रमाइलो ह्युमरहरू हामीले दिएका छौँ, कथा अनुसारै हामीले राम्रो काम गर्ने कोसिस गरेका छौँ। अनि रेशमा नयाँ पहिलो फिल्म भए पनि रेशमाले 10वटा फिल्म खेलेपछि 11औँ जस्तो देखिन्छ यो फिल्म, यति राम्रो काम गरेकी छिन्। मैले पनि उनलाई अफर गर्दा उनले टाइम दिइरहेकी छैनन्। सुनिल दाई जस्तै मैले पनि उनीको पछि लागिरहेको छु। यहाँ काठमाडौँ आउने बित्तिकै केही सिप लागेन भने डिठा साहबमा एक एपिसोड भयो भने खेलाउँछु भनेर म पछि लागिरहेको हो है, किनभने धेरै राम्रो कलाकारलाई कभर गर्नु त्यो जतिनजी त झन् अब धेरै पुरानो मान्छे। हामीले जति गरेका छौँ दर्शकहरूको रमाइलो, दर्शकहरूको माया प्रेमका कुराहरूलाई मन पराउने कुराहरू चाहिँ फिल्ममा छ। तपाईँहरूले सबैजनाले यसलाई पोजिटिभली लिइदिनु होला, राम्रो छ। धन्यवाद।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइहरू र प्रमुख अतिथिज्यूलाई मेरो नमस्कार। मेरो चाहिँ ट्रेलरमा हुनुपर्ने डायलग सानो एउटा भन्छु। मुभी एकदम राम्रो बनेको छ। हामी सम्पूर्ण नयाँ टिम भनिएको छ, नयाँ टिम भए पनि सिरियलमा चाहिँ हामी पुरानै हौँ।
मुभीमा चाहिँ नयाँ नै हौँ, राम्रो काम गरेका छौँ। पक्कै पनि तपाईँहरूले र सम्पूर्ण दर्शकहरूले मन पराउनुहुनेछ र मुभी राम्रो चल्नेछ भन्ने हामी सम्पूर्ण टिमलाई आशा छ। मेरो मायाको कुरा आयो, भोलि भ्यालेन्टाइन, मायाको कुरा आयो, टेलरमा हुनुपर्ने डायलग मेरो टेलर म आफै तपाईँहरू समक्ष भन्दैछु म। मायामा हातमाथि हात हुन्छ, त्यसपछि अङ्कमाल हुन्छ, अनि दुई मुटु एक हुन्छ, त्यसपछि भन्नै मिल्दैन, सेन्सर हुन्छ भन्ने डायलग छ मेरो टेलरमा हुनुपर्ने। मैले आफैले टेलर गर्दै सम्पूर्ण हामी टिमलाई बधाई तथा शुभकामना भन्दै मेरो दुई शब्द भयो, कति भयो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। चलचित्रका दुईजना पात्र जसले हँसाउने काम गर्नुहुन्छ चलचित्रभित्र, र किशोर भण्डारी डिटा साहब अनि सँगसँगै राजु कमेडीको यो कुरा पछि।
हिजो मात्रै हामीहरूले अस्ति केही दिन अगाडि मलाई उद्योग मन्त्रालयबाट एउटा फोन आयो, अनि त्यसमा लेखिएको छ ल तपाईँहरूको इन्डस्ट्री पनि अब यत्रो दिनसम्म उद्योगमा जानुपर्छ जानुपर्छ भनेर भनिरहनु भएको थियो, अहिले उद्योगमा गयो भन्नुभयो। मलाई त्यो डकुमेन्ट सेन्ड गरिदिनु भन्नुभयो, मैले मेल पठाएँ, आयो। मलाई हेर्दाखेरि फेरि पहिला जस्तै यत्रो लगानी गरेर फिल्म इन्डस्ट्रीले झन्डै अर्बौँको लगानी गरेर सिनेमा बनाइरहेको छ इन्डस्ट्रीले, तर हामीलाई चाहिँ सेवामूलक उद्योगमा नै राखिएको रहेछ। त्यसपछि म त्यहाँ पुगेँ, पुगेर हेर्दाखेरि सेवामूलक प्लस यो मिडिया जति पनि मिडिया छ, मिडियाको अन्तर्गतको सञ्चार उद्योगमा पनि राखिएको रहेछ। सबैभन्दा पहिलो कुरो त डबल दुई ठाउँमा राख्नु नै उहाँहरूको गलत भयो र त्यही माथि दुइटैमा हामीलाई बेनिफिट थिएन। अनि उद्योग मन्त्रीलाई भेटेर हामी राख्यौँ कि यो कुरा यसमा राख्दाखेरि सञ्चारमा जाउँ न त, हामी पनि सञ्चार पनि हो, सिनेमा पनि सञ्चारसँग रिलेटेड हो भन्दाखेरि उहाँले मलाई क्लियर गर्नुभयो कि सञ्चारमा यदि तपाईँ जानुभयो भने एकल एउटा निर्माताले सिनेमा बनाउन पाउँदैन। त्यहाँ के रहेछ भने सञ्चारले सेयर बाँड्नु पर्दो रहेछ, पब्लिक सेयर लिनु पर्दो रहेछ, जुन निर्माताले यो गर्न सक्दैन। त्यस कारणले हामीले फेरि एउटा समिति नै गठन गरेर होल फिल्म इन्डस्ट्रीको स्टेक होल्डरहरू जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ त्यसको एउटा समन्वय र प्रवर्धन समन्वय समिति गठन गरेर हिजो मात्रै सञ्चार मन्त्रालयलाई हामीले गएर बुझायौँ र मन्त्रीजीले उद्योगले पनि सञ्चारले पनि पोजिटिभ लिइदिनु भयो। के कारणले भन्दाखेरि यसलाई अब अति एउटा आवश्यक भनौँ न एउटा उच्च स्तरको इन्डस्ट्रीमा समावेश हुनुपर्छ भनेर हाम्रो माग छ। त्यो कुरा भइदियो भने त्यसबाट अरू बेनिफिट हुन्छ। यसरी अहिले एनाउन्स गर्नुभएको सिक्वेल सिनेमाहरूको डेफिनेटली एउटा सिनेमा बनाएर लगानी रिटर्न गऱ्यौँ, त्यसपछि बेनिफिट गऱ्यौँ भने अर्को सिनेमा बनाउन हामीलाई जोस जाँगर आउँछ भन्दै एउटा फिल्म इन्डस्ट्री र फिल्म प्रड्युसर एसोसिएसनको तर्फबाट मैले गर्न सक्ने कुराहरू केही वर्कसपको कुराहरू ल्याइरहेको छु।